जसले जे भने पनि हैन, जसले जति नै गालीगलौज गरे पनि, जति नै लमाइ चौडाइ कुरा गरे पनि, खुट्टै ताने पनि हुनेवाला केही पनि छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीको बहुमत भइसकेको छ। अब सरकार बन्दैछ, अब बालेन शाह अब प्रधानमन्त्री हो हैन। उहाँहरूले चाहिँ अब अझै काम गर्नुपर्ने बाँकी नै छ। काम गर्न दिनुहोस् न, काम गर्न दिनुहोस्। नाना थरी यस्तो उस्तो यहाँ त्यहाँ भन्दै बस्ने यसो चाहिँ नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी, उहाँहरूलाई चाहिँ काम गर्न दिनुहोस्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष उहाँहरूको चाहिँ काम हेर्नुपर्ने बाँकी छ। बालेन शाह भयो, रवि लामिछाने, राम्रोसँग काम हेर्नुपर्ने बाँकी नै छ। जनताले काम हेर्न रुचाउँछ। पहिला कुरो काम हेरौँ, अब खुट्टा तान्ने काम चाहिँ नगरौँ। विगतका के भयो कसो भयो त्यो आफ्नो ठाउँमा होला, तर अहिले उहाँहरूको चाहिँ सरकार बन्दैछ, काम गर्न दिनुहोस्। यदि उहाँहरूले चाहिँ बोलेको वचनहरू यस्तो गर्छु उस्तो गर्छु भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ, भोट माग्नुभन्दा पहिला उहाँहरूले चाहिँ यसरी चाहिँ कुरा गरेर जनताहरूलाई आश्वासन दिनुभएको छ। त्यो अनुसार उहाँहरूले चाहिँ काम गर्छ कि गर्दैन, उहाँहरूको चाहिँ रिजल्ट आउने बाँकी छ। काम गर्न दिनुहोस्, काम गर्न चाहिँ दिनुहोस्, खुट्टा तान्ने काम चाहिँ नगरौँ। मुलाहरू कता कता खुट्टा तान्दै बसेको देखिन्छ। के हो नेपालीहरूको पारा यार, खालि खुट्टा तान्दै बस्ने, अनि कसले बनाउने देश? आखिर जो आए पनि खुट्टा तान्दै बसेको छ। उता हर्क साम्पाङज्यूलाई पनि खुट्टा तानिरहेछ, अनि अहिले रवि लामिछाने अनि बालेन शाहको पनि यस्ता उस्तो यहाँ त्यहाँ भन्दै बसिरहेको देखिन्छ। खुट्टा तान्ने काम चाहिँ नगरौँ, काम गर्न दिनुहोस्। यदि काम गर्न सकेन भने अनि बल्ल चाहिँ हामी बोलौँ।